नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुर समक्ष म कुरा गर्न गइरहेको छु यो लकी प्लान्ट पनि मानिने जेड प्लान्टको बारेमा। र जेड प्लान्ट पनि धेरैवटा प्रकारको हुन्छ र मेरोमा यो मिनी जेड प्लान्ट हेर्न सक्नुहुँदैछ, सानो सानो पत्ता भएको जेड प्लान्ट छ। र यो जेड प्लान्ट चाहिँ हामीले लगाउने अहिले धेरै ट्रेन्ड पनि चलिरहेको छ। साथै हामीले लगाउनु वास्तुको हिसाबमा पनि एकदमै लकी प्लान्ट पनि भनेर भनिने गर्दछ। र यो प्लान्ट हजुरहरूले लगाउनु भइरहेको छ भने विन्टरमा यसको के कस्तो केयर गर्नुपर्छ र हामीले सेभ गरेर राख्न सक्छौँ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र विन्टरमा चाहिँ हामीले यो प्लान्टहरूलाई अलिकति केयर गर्नुपर्ने हुन्छ र अरू बेला चाहिँ जेड प्लान्टलाई त्यस्तो केयर गर्नु पर्दैन र एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। तर विन्टरमा हामीले अलिक केयर गर्नुपर्छ साथीहरू। र यसमा विन्टरमा सबैभन्दा पहिला चाहिँ के केयर गर्नुपर्छ भने हामीले कस्तो माटोमा लगाएको छौँ र पानी कति दिइरहेको छौँ त्यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ। किनभने चिसो मौसम हुन्छ विन्टरमा, त्यसैमाथि धेरै शीतहरू पनि पर्न जान्छ राति। त्यस्तो बेलामा चाहिँ हामीले यो प्लान्टहरूलाई पानी धेरै लगाएका छौँ भने प्लान्टहरू कुहुनु सक्छ। यसैले गर्दा पानी चाहिँ एकदमै हामीले कम्ती गर्नुपर्छ र यसलाई चाहिँ अहिले चाहिँ हामीले ड्राई साइडमै राख्नुपर्छ। विन्टरमा चाहिँ ड्राई साइडमै राख्नुहोस् होला र पानी एकदमै कम्ती गर्नुहोस् होला। र जेड प्लान्ट चाहिँ हामीले नर्सरीमा अलिकति महँगोमा पनि किन्नु पाउँछ साथीहरू, महँगो पनि पर्छ, तर यसको कटिङ एकदमै सजिलो सर्छ। यदि सानो कटिङ हजुरले कसैकोबाट ल्याउनु भयो भने त्यसबाट धेरैवटा प्लान्ट पनि बनाउन सक्नुहुन्छ। र मेरोमा पनि यसरी नै मैले एउटा प्लान्ट नर्सरीबाट ल्याएको थिएँ र अहिले हेर्नु सक्नुहुँदैछ धेरैवटा प्लान्टहरू तयार पारेको छु। साथै मिनी जेड प्लान्टको चाहिँ हामीले यसरी बोन्साई पनि तयार पार्न सक्छौँ र मेरो पनि यो बोन्साई तयार पार्दैछु। हेरौँ के कस्तो हुँदै जान्छ, हजुरहरूलाई म यसको अपडेट दिँदै जानेछु। र मैले अहिले यो तयार पारिरहेको छु साथीहरू। र यसरी हामीले मिनी जेड प्लान्टलाई आफूले चाहेको इच्छा अनुसारको हामीले सेप पनि दिन सक्छौँ। र मैले पनि यो बनाइरहेको छु साथीहरू। र यसबाट जति पनि हाँगाहरू निस्केको थियो र त्यो हाँगाहरूलाई चाहिँ हामीले खेर नफ्याँकेर सानोभन्दा सानो हाँगा पनि कटिङहरू लगाउन सक्छौँ र एकदमै इजीसँग ग्रोथ पनि हुन्छ। र हजुरहरूले पनि यदि जेड प्लान्ट लगाउनु भएको छ भने यो कुराहरू याद गर्नुहोस् होला र विन्टरमा पानी एकदमै कम्ती दिनुहोस् र यसलाई चाहिँ हजुरहरूले फुल सनलाइटले भेट्ने ठाउँमा राख्नुहोस्। र मैले पनि मेरो जति पनि जेड प्लान्टहरू छ अहिले फुल सनलाइटले भेट्ने ठाउँमा राखिदिएको छु। अनि यसको माटोहरू हेर्नु सक्नुहुँदैछ एकदमै ड्राई छ र मैले यसरी ड्राई बनाएर राखिरहेको छु। र एकदमै मजाले सुकेपछि मात्र फेरि म हल्का पानी दिन्छु साथीहरू। र हामी पानी चाहिँ एकदमै कम्ती गर्नुपर्छ। र यसको ग्रोथ हेर्नुहोस् त, ग्रोथ पनि राम्रोसँगले नै भइरहेको छ। र यसलाई चाहिँ मैले चाहिँ यसबाट जति पनि यो तलतिरको डन्ठीहरूमा निस्केको सानो सानो नयाँ पौलाहरू चाहिँ सबै निकालिदिँदैछु। अनि यसलाई चाहिँ मैले केही सेप दिन गइरहेको छु र हेरौँ यसको सेप के कस्तो हुन्छ, हजुरहरूलाई म पछि अपडेट अवश्य दिनेछु। र हामीले यसरी जेड प्लान्टको चाहिँ आफूले चाहे अनुसारको सेपहरू दिएर नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। र जति पनि मसिनो मसिनो मैले कटिङहरू निकालेको थिएँ त्यो कटिङहरूलाई चाहिँ मैले खेर फ्याँकिन अनि एउटा मेरो कन्टेनरमा चाहिँ मैले लगाइदिएको छु। म हजुरहरूलाई देखाउँछु, हेर्नु सक्नुहुँदैछ यहाँ। र यो मेरो एउटा सानो गमला छ, त्यो पनि मैले यो गमलामा सबै प्लान्टहरू चाहिँ यसरी लगाइदिएको थिएँ। सानोभन्दा सानो कटिङ पनि एकदमै राम्रोसँगले सर्छ जेड प्लान्टको। अनि यो प्लान्टहरू हेर्नुहोस् त, सबै ग्रोथ एकदमै राम्रोसँगले भइरहेको छ। साथै यो प्लान्टहरू चाहिँ हामीले एकदमै वेल ड्रेनिङ माटो मिश्रण बनाउनुपर्छ, तर फर्टिलाइजरहरू त्यस्तो धेरै दिनुपर्छ भन्ने छैन साथीहरू। र हजुरहरूले माटो वेल ड्रेनिङ बनाउनुहोस्, बालुवाको मात्रा अलिक मजाले लगाएर बनाउनुहोस् माटो मिश्रण, र त्यस्तो माटो मिश्रणमा लगाउनुहोस् र यो प्लान्टहरूलाई लगाइदिनुहोस्। एकदमै राम्रोसँगले कटिङ सर्छ अनि कटिङबाट धेरै हामीले प्लान्टहरू पनि तयार पार्न सक्छौँ। र हेर्नु सक्नुहुँदैछ यो लकी प्लान्टमा पर्ने प्लान्ट एकदमै नर्सरीमा महँगो पर्ने प्लान्ट, तर हामीले घरमा सानो प्लान्टबाट नै यसरी धेरैवटा प्लान्टहरू तयार पार्न सक्छौँ। र यहाँ मेरो धेरैवटा कटिङहरू तयार भइसकेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। ग्रोथ एकदमै राम्रोसँगले भइरहेको छ र यो प्लान्टहरू पनि मैले एकदमै ड्राई बनाएर राखेको छु अहिले चाहिँ। र विन्टरमा चाहिँ हामीले यो कुरा ध्यान गर्नुपर्छ कि जेड प्लान्टलाई पानी एकदमै कम्ती दिनुपर्छ। हजुरहरूले एकदम ड्राई बनाएर राख्नुहोस् र यसलाई फुल सनलाइटले भेट्ने ठाउँमा राख्नुहोस् विन्टरमा, तर राति चिसोमा शीतहरूले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस् होला। त्यसो गर्नाले चाहिँ शीतहरूले गर्दाखेरि यो यसको पत्ताहरू कुहुन सक्छ र प्लान्ट पनि खराब हुन सक्छ साथीहरू। र यति कुरा याद गर्नुभयो भने हामीले विन्टरमा जेड प्लान्टलाई मजाले सेभ गरेर राख्न सक्छौँ र आफ्नो प्लान्टहरू धेरै पनि बनाउन सक्छौँ। र यसरी मेरो चाहिँ यो जेड प्लान्टको धेरैवटा कटिङहरू पनि रेडी हुँदैछ र यसबाट म धेरै नयाँ प्लान्टहरू पनि तयार पार्नेछु। साथै बोन्साईमा पनि म यसबाट बनाउँदै जानेछु, के कस्तो बोन्साईहरू बनाउँदै जान्छु हजुरहरू समक्ष म सेयर गर्दै जानेछु। र हजुरहरूले पनि यो प्लान्टहरू लगाउनु भएको छ भने अहिले यो कुराहरू ध्यान गर्नुहोस् होला र पानीहरू एकदमै कम्ती दिनुहोस् र फुल सनलाइटमा राख्नुहोस् र यसबाट सानो सानो कटिङहरू निकालेर कटिङहरू पनि लगाउँदै जानुहोस् र कटिङहरूबाट नयाँ प्लान्टहरू पनि तयार पार्दै जानुहोस् साथीहरू। र यसरी जेड प्लान्टलाई चाहिँ हामीले धेरैवटा प्लान्टहरू तयार पार्न सक्छौँ। र मेरो यो सबै प्लान्टहरू चाहिँ यसरी मजाले अहिले सरिसकेको छ, ग्रोथ भइरहेको छ र मैले यसैमा राखिरहेको छु। र यसलाई अलिक ठुलो भइसकेपछि चाहिँ म फेरि नयाँ माटो मिश्रणमा नयाँ प्लान्टरमा चाहिँ फेरि सारिदिनेछु। र हेर्नु सक्नुहुँदैछ यो कटिङहरू यसरी एकदमै राम्रोसँगले सर्छ र यो प्लान्टलाई पनि म केही सेप दिनको लागि नै मैले यसलाई रेडी पारिरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र हजुरहरूले पनि यसरी नै केयर गर्नुहोस् होला। Happy gardening.